सरकारले मुलुकको पर्यटन क्षेत्रको समग्र विकास तथा प्रवद्र्धनका लागि नयाँ पर्यटन नीति सार्वजनिक गरेको छ। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा आयोजित कार्यक्रमका बीच मन्त्री बद्रीप्रसाद पाण्डेले नयाँ पर्यटन नीति सार्वजनिक गर्नुभएको हो। मन्त्री पाण्डेले नीति सार्वजनिक गर्दै नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न नीति महत्वपूर्ण हुने बताउनु भएको छ। उहाँले नीतिको कार्यान्वयनको समयमा देखिएका समस्या र छुटेका विषयहरू समेत नीतिमा समावेश गर्दै जाने बताउनुभयो। नीति कार्यान्वयनका लागि कार्यनीति र रणनीति निर्माणको प्रक्रिया पनि अघि बढिरहेको जानकारी दिनुभएको छ। उहाँले संघीयतालाई थप प्रभावकारी बनाउन समन्वय परिषद समेत गठन गरिएको उल्लेख गर्दै विभिन्न ठाउँमा गरी 3वटा बैठक सम्पन्न भइसकेको पनि बताउनुभयो।
तर अहिलेलाई हामी सबैलाई बधाईको विषय भनेको हामीले यो नीति प्राप्त गरेका छौँ। यो नीति निर्माणमा यहाँहरू सबैको योगदान रहेको छ, निकै ठुलो मिहिनेत परेको छ। अद्वितीय पर्यटकीय गन्तव्य नेपाल भनेर हामीले यो अद्वितीय अन्त छैन संसारभरि, दोस्रो त्यस्तो ठाउँ छैन। हाम्रो प्रकृतिका कारणले पनि दोस्रो ठाउँ छैन, संस्कृतिका कारणले पनि दोस्रो त्यस्तो ठाउँ छैन। त्यसैले दोस्रो कुनै ठाउँै छैन, यो अद्वितीय छ, एकमात्र छ भनेर हामीले त्यो सङ्केत गर्न खोजेको। अङ्ग्रेजीमा चाहिँ त्यो के हुन्छ, अङ्ग्रेजीको पनि त्यस्तै चाहिँ विदेशीले पनि बुझ्ने नै त्यसको भाषा छ, त्यसलाई पनि हामीले राम्रो गरी हेरेको हो, त्यो हिसाबले बनाएका छौँ। त्यो अनुसारको चाहिँ नीति, नीतिका पछि रणनीति, रणनीतिपछि कार्यनीति र यो सङ्घीयतालाई अझ प्रबल बनाउन, बलियो बनाउनका लागि हाम्रो जुन समन्वय परिषद होइन, समन्वय परिषद हामीले पहिले विषयगत समिति, म मन्त्री भएपछि नै विषयगत समितिको बैठक 3 पटक बसिसकेको छ, यहाँहरूलाई थाहा छ।
मन्त्रालय मातहतका निकायहरूको मर्ज गर्ने मन्त्री परिषदको निर्णयले ऐन निर्माणमा केही समस्या भएको पनि मन्त्री पाण्डेले बताउनु भएको छ। उहाँले सबै निकायहरूको लागि विशिष्टकृत ऐन निर्माणमा मन्त्री सक्रिय रहेको बताउनुभयो। भैरहवा विमानस्थल मार्फत बौद्ध धर्मावलम्बी भएका देशहरूमा सिधा उडान होस् भन्ने धेरै चाहना भएको उल्लेख गर्दै उहाँले त्यही अनुसार कार्ययोजना बनाइरहेको पनि स्पष्ट पार्नुभयो।